यो ट्रिक देखाउँदा चाहिँ तपाईँले पहिलो सुरु सबै कार्डहरू नर्मल छ भनेर देखाउनुहुन्छ, अनि जसलाई पनि देखाउँदै हुनुहुन्छ उसलाई चाहिँ हाफमा काट्न लगाउनुहुन्छ, कार्ड जहाँ मन लाग्छ त्यहाँनिर। सो उसले कतै बिचमा काट्छ, अनि जहाँनिर काटेछ त्यहाँनिरको कार्ड हेर्छ, तपाईँले हेर्नुहुन्न, उसले मात्रै हेर्छ। सो यो कार्ड चाहिँ हामी यसको टपमा राख्छौँ अनि बाँकीलाई चाहिँ फिटेर यसमाथि राख्न लगाउनुहुन्छ यसरी। यस पछाडि चाहिँ तपाईँले एकचोटि स्न्याप गरेपछि बिचमा जाँदाखेरि चाहिँ you can C दुईवटा एक्का चाहिँ पल्टेर बसेको हुन्छ, अनि यो दुईवटा एक्काले चाहिँ अघिको कार्ड चाहिँ हेल्प गर्छ फाइन्ड गर्नलाई। सो चुज गरेको कार्ड हाम्रो बटममा पनि छैन र टपमा पनि छैन, र हामीले यो दुईवटा एक्कामा एउटा एक्कालाई माथि र एउटा एक्कालाई तल राखिसकेपछि at the count of 3, 3, 2, 1 card चाहिँ यसरी बिचमा आउँछ, जुन चाहिँ अघिको चुज गरेको कार्ड हुन्छ। सो यो ट्रिक कसरी गर्ने सिकौँ है त। Welcome to day 1 of learn card magic from scratch. यो ट्रिकको लागि तपाईँले पहिलो सुरु दुईवटा एक्कालाई निकालेर राख्नुहुन्छ यसको टपमा यसरी फेस अप गरेर, अनि त्यसको माथि एउटा एक्स्ट्रा कार्ड राख्नुहुन्छ। Setup is ready. अब तपाईँले देखाउन जाँदाखेरि यसरी सबै कार्डहरू डिफ्रेन्ट छ भनेर देखाउने, but don't go all the way to the bottom. अब उसले काट्दाखेरि जहाँनिर पनि काट्न पायो, तर बिचमा कतै काट्नु भनेर सजेस्ट गर्ने, र उसले काटेको ठाउँको कार्ड याद गर्छ उसले, अनि यो चाहिँ यहाँ जान्छ। बाँकी कार्डलाई फिटेर यसमाथि राख्दा हुन्छ। अब हाम्रो यहाँनिर चाहिँ ट्रिक हाफ भइसक्यो। तपाईँको सेलेक्ट गरेको कार्ड चाहिँ जहिले पनि दुईवटा एक्काको माथिको कार्डभन्दा माथि पुग्छ, र तपाईँ जब यसरी जानुहुन्छ देखाउनलाई, अनि यो एक्कानिर आइसकेपछि चाहिँ माथिको कार्ड सबै लिएर चाहिँ यसरी बटममा राख्नुहुन्छ, यो दुईवटा एक्का निकाल्नुहुन्छ। अब हाम्रो फ्रम सेलेक्ट गरेको कार्ड चाहिँ सेकेन्ड फ्रम the bottom हुन्छ, त्यही भएर हामीलाई सबसे बटमको कार्ड चाहिँ एलिमिनेट गर्नुपर्छ। त्यही भएर सब तपाईँको कार्ड बटममा छैन होइन भनेर यसरी देखाउनुहुन्छ अनि यसलाई बिचमा राख्नुहुन्छ। सो यो मुभ अझै कन्भिन्सिङ होस् भनेर माथिको कार्डलाई पनि देखाउनुहुन्छ यसरी माथि पनि छैन भनेर, अनि एउटा एक्कालाई तल र एउटा एक्कालाई माथि राख्नुहुन्छ। यसरी राख्दाखेरि चाहिँ बटमको कार्ड एक्का चाहिँ यसरी बाहिर स्टिक आउट गराउने, किनभने हामीले पछाडिबाट समाउँदाखेरि चाहिँ यसरी समाउँछौँ कि यो बटमको यो सेकेन्डको कार्ड चाहिँ एउटा फिङ्गरले चाहिँ यसरी टच होस्। जब तपाईँले थ्रो गर्नुहुन्छ त्यो एउटा कार्ड चाहिँ यसरी आएर बस्छ। So that's how you do this trick. अनि अझ सिक्नको लागि मलाई फलो गर्नु होला। हामी डे टूमा भेट्छौँ है त।